दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गुल्मीबाट एकजना भाइ आउनु भएको छ। ठ्याक्कै प्रमोद खरेलको जस्तै गीत गाउनु हुँदो रहेछ। उहाँको आवाज प्रमोद खरेलको जस्तै रहेछ। उहाँको आवाज सुनेर म त चकित परेँ। हजुर पनि एकचोटि उहाँको गीत सुनेर उहाँलाई माया गरिदिनु होला। र त्यसै गरी हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई ओजिलो अनलाइन खबर टिभीलाई एकचोटि सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र तपाईँसँग पनि नयाँ प्रतिभा छ भने, तपाईँसँग कला गला छ भने ओझेलमा परेका प्रतिभाहरूलाई हामीले ल्याउने जमर्को गर्नेछौँ। आजको भिडियो पुरा हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
कहाँबाट आउनुभयो तपाईँ?
म गुल्मीदेखि आएको, मेरो बसाइ चाहिँ यतै छ।
के गर्नुहुन्छ तपाईँ यता?
यता म जब गर्छु।
केमा जब गरिरहनु भएको छ?
म होटलमा जब गर्छु।
कति भयो नि तपाईँ काठमाडौँ बस्न थाल्नुभएको?
म काठमाडौँ बस्न थालेको चाहिँ 3 वर्ष भयो। अहिले चाहिँ जब गर्दैछु, म्युजिकतिर केही गर्छु भनेर लागिरहेको छु।
तपाईँ अस्ति नै कस्तो राम्रो कपाल पाल्नु भएको थियो, ठ्याक्कै प्रमोद खरेल जस्तै देखिनुहुन्थ्यो। अहिले कपाल काट्नु भएछ, किन काट्नुभयो कपाल?
यो कपाल चाहिँ अहिले गर्मी पनि छ, लुक्स पनि चेन्ज गरौँ भनेर अहिले कपाल काटेको।
तपाईँको हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानी सुरु गर्छौँ।
हुन्छ, म प्रमोद खरेलकै उहाँको गीत गाउन चाहन्छु, सबैले हेरेर माया गरिदिनु होला। तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो। पागल भन चाहे पागल प्रेमी, चाहे पागल भन मलाई या पागल प्रेमी भन, यो त मेरो जिउने ढाँचा भयो। तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो। हजुर यति नै।
निकै नै राम्रो स्वर आवाजमा तपाईँले गीत गाउनुभयो। तपाईँले गीत गाउन थाल्नुभएको कति भयो? पहिल्यैबाट गीत गाउनुहुन्थ्यो कि के छ?
हजुर, म स्कुल पढ्दाखेरिबाटै गीत गाउँथेँ, तर अहिले जति त्यति जानेको थिइनँ, हल्का गाउने गर्थेँ। अहिले चाहिँ सिक्दैछु।
तपाईँले गीत गाउँदै गर्दाखेरि कस्तो कस्तो गीत गाउनुहुन्छ? तपाईँले आफैले गीतहरू लेख्नु भएको छ कि छैन? नयाँ गीतहरू तपाईँले बनाउनु भएको छ कि छैन, के छ?
त्यस्तो नयाँ गीतहरू बनाएको छैन, बनाउने सोचमा छु। कसैले अब केही भयो भने गर्नेछु।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 24 पुगेँ।
पढ्दै हुनुहुन्छ कि पढ्न छोडिसक्नुभयो? कहाँ पुर्याउनु भयो पढाइ?
मैले पढाइ छोडिसकेँ, आर्थिक अवस्थाले गर्दा पढाइ मैले छोडेको धेरै वर्ष भइसक्यो। अहिले काठमाडौँमा जब गर्दैछु।
आर्थिक अवस्थाकै कारणले तपाईँले पढ्न पाउनु भएन।
हजुर, आर्थिक अवस्थाको कारणले गर्दा मैले पढाइ त्याग्नु पर्यो भन्नुपर्छ।
कति क्लास पढेर छोड्नुभयो कि के?
मैले 5-7 क्लास पढेँ, धेरै पढ्न पाएन त्यस्तै।
तपाईँको घर परिवार आर्थिक अवस्था के छ? घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो घर परिवारमा 7 जना फ्यामिली छौँ। आर्थिक अवस्था अलि कम नै भएर मैले पढाइ छोड्न बाध्य भएँ।
तपाईँ घरको कुन चाहिँ छोरा, कान्छो कि जेठो?
म घरको कान्छो छोरा हो।
अहिले तपाईँ काठमाडौँमा जब गर्दै हुनुहुन्छ होटेलमा, गीत सङ्गीत गीत गाउँछु भनेर आइरहनु भएको छ। अहिले चाहिँ तपाईँ यहाँ काठमाडौँमा को को बस्नुहुन्छ, के छ?
म काठमाडौँमा अहिले एक्लै छु, फ्यामिलीहरू गाउँमै हुनुहुन्छ।
तपाईँ यता एक्लै बसेर जब गरिरहनु भएको छ।
हजुर, म यता एक्लै बसेर जब गरिरहेको छु।
तपाईँको अर्को गीत पनि सुन्छौँ हामी।
हुन्छ, म प्रमोद खरेलकै गीत गाउन चाहन्छु। प्रमोद खरेलको उसले जति माया तिमीलाई भन्ने गीत सुनाउँछु। ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हजुर, यति नै।
तपाईँले प्रमोद खरेलको मात्रै गीत गाउनुहुन्छ कि अरू अरू पनि गीत गाउनुहुन्छ कि आधुनिक मात्रै गाउनुहुन्छ कि लोकदोहोरीहरू पनि गाउनुहुन्छ कि?
मैले लोकदोहोरीहरू भन्दा पनि लोकदोहोरी पनि गाउँछु गाउन, धेरै जस्तो आधुनिक गीतहरू गाउँछु, आधुनिक पप।
यो गीत गाउँदै गर्दाखेरि तपाईँले गीत सङ्गीत गाउँदै गर्दा तपाईँको साथीभाइ, तपाईँको घरबाट तपाईँको आवाज राम्रो छ के भन्नुहुन्छ तपाईँलाई?
हजुर, घर परिवारबाट त भन्नु नै हुन्छ र गाउँमा पनि साथीभाइहरूले, अङ्कल आन्टीहरूले सबैले गाउँमा छरछिमेकहरूमा सबैले कुरा गर्नुहुन्छ, राम्रो छ भोइस, ट्राई गर, आर्थिक अवस्था कम छ भन्नुहुन्छ। आर्थिक अवस्थाले पनि आफू गीत सङ्गीतमा आउन अलि नसकेको।
कसैले अफर गर्नुभयो तपाईँको यो गीत सुनिसकेपछि, तपाईँको आवाज सुनिसकेपछि कसैले त पक्कै पनि अफर गरि नै हाल्नुहुन्छ होला हाम्रा दर्शकहरूले। त्यसै गरी हामी अर्को गीत पनि सुन्छौँ।
हुन्छ, म प्रमोद खरेलकै गीत गाउँछु है त। जिन्दगीको भोगाइमा सुख खोज्ने धेरै देखे, पराईको दुःखभित्र रमाउने धेरै देखे, जीवनमा खुसीहरू नभोगेरै टाढा भयो, आफ्नो दुःख आफैसँग बाँचुन्जेल साथ रह्यो। Thank you.
निकै नै मिठो आवाज छ तपाईँको। तपाईँको इन्टरभ्यू हेरिसकेपछि दर्शकहरूले त रुचाउनु नै हुन्छ, दर्शकहरूले अवश्य पनि तपाईँलाई माया गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। त्यसै गरी तपाईँको आवाज एकदमै राम्रो छ, गीत त गाउने अफर त तपाईँलाई बिस्तारै आइ पनि हाल्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, एक दिन सफल हुनुहुन्छ। तपाईँलाई गाउँमा बस्दा र काठमाडौँ बस्दा के फरक पाउनु भएको छ?
गाउँमा र सहरमा धेरै फरक हुन्छ। गाउँमा त्यति विकास नभएको ठाउँ पनि हो एउटा, होइन, विकास भएको ठाउँ काठमाडौँ पऱ्यो है, धेरै फरक छ काठमाडौँ गाउँमा।
तपाईँलाई अहिलेसम्म तपाईँले कुनै कार्यक्रम, स्टेज प्रोग्राम, कुनै ठाउँमा गएर गीत गाउनु भएको छ कि छैन?
हजुर, मैले गाएको छु। गाउँमा पनि स्टेज प्रोग्रामहरू हुँदाखेरि मलाई बोलाउनुहुन्छ, सम्झिनुहुन्छ, गाउँको दाईहरूले सम्झिनुहुन्छ। फागुनमा पनि गएर आइसके हो, बोलाउनुहुन्छ, गाउँदेखि अलिक तल पनि बोलाउनुहुन्छ।
आर्थिक अवस्थाले गर्दाखेरि पढ्न पाउनु भएन, अहिले कलाकार बन्छु, गायक बन्छु भन्ने तपाईँको लक्ष्य छ, स्वर पनि तपाईँको एकदमै राम्रो छ। तपाईँलाई गीत सङ्गीत गर्दै गर्दाखेरि अलिकति सफल हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
सफल हुनको लागि दुःख गर्नुपऱ्यो, मेहनत गर्नुपऱ्यो, कष्ट गर्नुपऱ्यो है। अब हाम्रो त आर्थिक अवस्था पनि कम छ। अब सानोमा पढ्दाखेरि कापी कलमहरू किन्ने पैसा हुँदैन थियो, दुःख धेरै गर्नु पर्थ्यो। बुवा मम्मीलाई नि कति भनिराख्नु है। त्यसैले म यहाँ काठमाडौँ जब गर्न आएको हो। अब जब गर्दै म्युजिकतिर लागौँ भनेर केही सोचिरहेको छु। एक न एक दिन अवश्य सफल भइन्छ, मिहिनेत गर्दैछु। मिहिनेत गरेपछि मिहिनेतको फल पक्कै मिठो हुन्छ जस्तो लाग्छ।
तपाईँ यहाँ जब गर्छु भनिरहनु भएको छ, जब गर्दा तपाईँले महिनामा कति कमाइरहनु भएको छ?
महिनामा 20-22 हजार आफ्नो खर्च चल्छ अनि घर फ्यामिलीलाई अलिअलि पठाउन पाइन्छ भनौँ।
तपाईँको अर्को गीत पनि सुन्छौँ हामी।
हुन्छ, म प्रमोद खरेलकै सुनाऊ। प्रमोद खरेलको म बिना कसै कसैलाई मुस्किल छ पोखरामा है त। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हजुर, यति नै।
तपाईँले प्रमोद खरेल दाईलाई चाहिँ भेट्नु भएको छै छैन?
प्रमोद खरेल दाईलाई भेटेको छैन, प्रमोद दाईसँग भेट भएको छैन, भेट्ने मन छ।
तपाईँ खरेलै भएको भएर मैले चाहिँ तपाईँ दाजुभाइ हो कि के हो के भनेर सोधेको, तपाईँले भेट भएको छैन भन्नुभएको छ। अवश्य पनि भेट हुन्छ तपाईँको। तपाईँले सबै प्रमोद खरेल दाईको मात्रै गीत गाइरहनु भएको छ। अब एउटा तपाईँले लोकदोहोरी गीत पनि गाइदिनुहोस्।
हुन्छ, लोकदोहोरी गीत नन्दु परियारको गीत गाउँछु है त। नन्दु परियार दाईलाई यहाँबाट सम्मान गर्दै उहाँको गीत थोरै गुनगुनाउन चाहन्छु। त्यति त आउँदैन, कुनै भुलचुक भए माफ गरिदिनु होला भन्न चाहन्छु। रुँदै रुँदै हात हल्लाउँदै पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, के छुट्यो कि भन्थे उनी, थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको। हजुर,
तपाईँको आवाज साँच्चै नै एकदम राम्रो छ, मिठो स्वर छ तपाईँको। तपाईँको स्वर सुनेर हाम्रा दर्शकहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। जाँदा जाँदै हामी अर्को गीत पनि गाउँ।
म प्रमोद खरेलको थोरै गीत गाउन चाहन्छु। प्रमोद खरेल दाईलाई सम्मान गर्दै यहाँबाट सम्झाउँदै उहाँको गीत छुट्टिएर तिमीसँग बाँच्नु छ। कुनै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै मर्ने मान्छे, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
तपाईँ यस्तो मिठो गीत गाउनुहुन्छ, ठ्याक्कै प्रमोद खरेलकै आवाज जस्तो आवाज छ तपाईँको। के खाएर यस्तो मिठो गीत गाउनुभयो?
मैले खाना त दाल भात सब्जी खान्छु है। यो एउटा गुल्मीको पानी हो, गुल्मीको पानीले पनि मलाई स्वर प्रभाव पार्यो।
गुल्मीको यति मिठो छ है पानी?
हजुर, धेरै मिठो छ। सबैले गुल्मीमा आएर पानी चाख्न म अनुरोध गर्छु।
गुल्मीकै पानी खाएर हो त तपाईँ चडक्क हुनुहुन्छ। त्यस्तै आवाज पनि तपाईँको मान्छे जस्तो राम्रो हुनुहुन्छ, तपाईँको आवाज पनि त्यस्तै राम्रो छ, मिठो आवाज छ।
हजुर, गुल्मीकै पानीले हो। गुल्मीमा धेरै पहिलादेखि गुल्मी चाहिँ बस्यो, जन्मेको गुल्मी हो, जन्मियो, हुर्कियो, पढ्यो अनि यहाँ काठमाडौँ छिरेको हो। गुल्मीकै पानीले नै हो।
गुल्मीको पानीले तपाईँको स्वर यति मिठो बनायो। अब गुल्मीकै पानी खाएर अर्को गीत गाउनुहोस्।
हुन्छ, म गुल्मीकै पानी खाएर, गुल्मीकै पानी खाएको त्यो स्वरबाट गीत गाउँछु। प्रमोद खरेलकै गीत हो। प्रमोद खरेलको गीत कुन गाउनु त? म बाँचेकै है। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। हजुर, यति नै।
तपाईँलाई यो गीत गाउँदै गर्दाखेरि यो गीत सङ्गीत गाएर भोलि एक दिन राम्रो गायक बनेर म पनि प्रमोद खरेल जस्तै गायक हुन्छु भन्ने छ?
हजुर छ, मेहनत गर्दैछु। मेहनत गरेपछि एक न एक दिन गायक बनेर सफल भइन्छ नै। मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, कष्ट गर्नु पर्यो, लगनशीलताले अगाडि बढ्नु पर्यो।
प्रमोद खरेललाई नि भेट्न मन छ तपाईँलाई?
हजुर, प्रमोद खरेल दाईलाई पनि भेट्ने धेरै ठुलो मन छ। प्रमोद खरेल दाईलाई भेटाइदिनुहुन्छ भने म प्रमोद दाईसँग पनि भेटेर केही आफूले गाउन जानेको गीतहरू, उहाँकै गीतहरू उहाँलाई सुनाउने मन छ धेरै।
तपाईँको त्यो पनि पुरा हुन्छ। अहिलेसम्म तपाईँले कतैबाट पनि भेट्न पाउनु भएको छैन?
हजुर छैन, प्रमोद दाईलाई भेट्न पाएको छैन। एकचोटि भेट हुने कुरा थियो, त्यस्तै बिजीको कारणले म भेट्न सकिनँ। अब भेट्ने मन छ।
ल, तपाईँको प्रमोद खरेलसँग भेट अवश्य हुनेछ भन्दै हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने दर्शक महानुभावहरूलाई यो भिडियो कस्तो लाग्छ, मेरो स्वर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस भिडियोबाट म आज्ञा लिन चाहन्छु।